आज अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस 115औं श्रमिक महिला दिवसको अवसरमा तपाईले यो रत्ननगर नगरपालिकाले मलाई बोलाउनु भयो। यही प्रदेशबाट होइन, म लुम्बिनी प्रदेशबाट, तपाईहरूको छिमेकी प्रदेशबाट आएको हुँ। तपाईहरूले मलाई प्रमुख अतिथिको रूपमा सम्झिनुभयो। म हृदय त धेरै धेरै धन्यवाद व्यक्त गर्न पनि चाहन्छु, आभार व्यक्त गर्दछु। 115औं श्रमिक महिलाहरूले दिवस मनाउँदै गर्दा अलिकति यहाँ विगतदेखि यहाँ म्याडमहरू बोल्दै गर्दा यसको इतिहास भन्नुभएको छ। यो कहाँबाट सुरु भयो, कसरी सुरु भयो, किन सुरु भयो भन्ने कुरा चाहिँ यहाँ केही आएको छ। यो कसरी भन्दा विशेष त तीनवटा कुरा यसमा जोडिएर आउँछ। यो अधिकारको सवालमा तीनटा कुरा चाहिँ यसमा छन्। विश्वमा महिलाहरूलाई एकदमै धेरै काम गराउने, काम मात्रै, टास्कलाई मात्रै हो भने भौतिक कामलाई मात्र काम हो भन्ने गर्दा महिलाहरूको काम गर्ने अवधि घटाउनुपर्छ भन्ने एउटा माग थियो भने अर्को माग के थियो, महिलाहरू मान्छे होइनन् अथवा महिलाहरूलाई मतदान गर्ने अधिकार थिएन, त्यस कारणले महिलाहरूले मतदान गर्न पाउनुपर्छ भनेर अर्को अधिकारको निमित्त यो आन्दोलन चलेको थियो। र तेस्रो विषय के थियो भने काम सबैले बराबरी गर्दै गर्दा महिलाले पाउने तलब एउटा कम र पुरुषले पाउने तलब बढी थियो र समान ज्याला हुनुपर्छ भनेर यो तीनवटा विषयमा आन्दोलन चलेको थियो। र यो मजदुरहरूले गरेको आन्दोलन थियो, कपडा उद्योगमा गरेको आन्दोलन थियो। यो आन्दोलनलाई दबाउने काम पनि भयो र अन्ततोगत्ता यसले लामो इतिहास पार गरेर यो दिवस मनाउन सुरु गरिएको हो। यो दिवस मनाउँदै गर्दा क्लारा जेटकिनको नाम पनि आउँछ। त्यो सँगसँगै त्यो विश्व इतिहासको कुरा हो। न्युजिल्यान्डमा पहिलो पटक महिलाहरूले मतदान गर्ने अवसर प्राप्त गरे, तर नेपालमा पनि महिलाहरूको आन्दोलन त्यही समयबाट चलिराखेको छ। नेपालमा पनि पहिल्यै राजेन्द्र लक्ष्मीले सती प्रथामा आफ्नो श्रीमान मर्दै गर्दा उनी पनि सतीमा जल्न जानु पर्थ्यो, उनले त्यहाँ विद्रोह गरेकी छन्। विश्व महिला आन्दोलन भन्दा यहाँ पहिला विद्रोह भएको छ। त्यसपछि 1975मा दिव्यादेवी कोइराला, जो बीपी कोइरालाको आमा हुनुहुन्थ्यो, उहाँले त्यति बेलाको सिराहा भनिन्थ्यो, विराटनगर सिराहा, त्यसमा महिला समिति नाम गठन गरेर महिलाहरूलाई घुँघटभित्र राख्ने, महिलाहरू पढे भने बौलाउँछन् भन्ने समाजबाट महिलाहरूलाई घुँघट प्रथाबाट अन्त्य गर्नुपर्छ, पढ्न पाउनुपर्छ भन्ने आन्दोलन सुरुवात गरिएको थियो। पछि कृष्णप्रसाद भट्टराईलाई यो देशबाट निकाला गर्दै गर्दा उहाँहरू पनि सँगसँगै निकाला हुनुभयो र त्यो आन्दोलनसँगै पछि रेवन्ता आचार्य भनेको हाम्रो त्यति बेलाको जिउँदो शहीद भनेर भनिन्छ, उहाँको श्रीमतीले फेरि महिलाहरू पढाउनुपर्छ भन्ने यो आन्दोलन चल्न क्रमशः महिलाहरू अहिले यो स्थानमा आएको अवस्था देखिन्छ। अब विश्व महिला आन्दोलन लेखियो, त्यहाँ पढेका मान्छे भए, तर नेपालको महिला आन्दोलन चाहिँ लेखिएन। किन लेखिएन भनेको हामीले पढेनौँ। जो आन्दोलनमा सहभागी थियो ती महिलाहरूको इतिहास लेखिदिने मान्छे भएन। इतिहास कसको मात्र लेखियो भन्दा पुरुषहरूको मात्र लेखियो। त्यो हुनाले हामीले पहिलो गर्नुपर्ने काम के हो भने महिलाले गरेको आन्दोलनको इतिहासलाई सच्याउनु पर्ने हो। अब हामीले इतिहासलाई सच्याएर लेखिनुपर्छ, पहिलो हाम्रो यो काम छ। जसरी हामीले नालापानीको युद्धमा बलभद्र कुँवर लडे भन्छौँ होइन, हामीलाई थाहा छ नि त्यो विषय। त्यो बलभद्रको युद्धमा महिलाहरू पनि लडे, आइमाई केटाकेटी लडे भनेर भनिन्छ। बलभद्र कुँवरको नाम आउँदै गर्दा ती आइमाई केटाकेटीहरूको नाम थिएन, तिनीहरूको नाम थियो होला, सेती, गोरी, डल्ली, फुर्सी, केही त नाम थियो नि। त्यो हुनाले उहाँहरूको इतिहास लेख्ने काम भएन। त्यहाँ सयौँ महिलाहरू काखमा बच्चा चापेर सुत्केरी आमाहरू त्यहाँको लडाइँ लडेका थिए भनेको हामीले उनीहरूको इतिहास पनि लेखेनौँ। अब हामीले पढ्यौँ नि त। अब हाम्रा हजुरआमाले दुःख पाए, हाम्रो आमाहरूले दुःख पाए, भाउजूहरूले केही दुःख पाए, अब छोरीहरूले पढेका छन्।
यहाँ बस्नुभएका तपाईँहरू बहुसङ्ख्यकले पढ्नु भएको छ। त्यो हुनाले अब हाम्रो पहिलो काम भनेको इतिहासलाई सच्याएर लेख्ने बेला हो। त्यो हुनाले यो पहिलो काम चाहिँ हामी गर्छौँ। र दोस्रो कुरा म तपाईँलाई के भन्न चाहन्छु भने, यहाँ अगाडि पनि भन्नुभयो हामी नीति निर्माण तहमा महिला पुग्नुपर्छ, के अरे इम्पावर हुनुपर्छ भन्छौँ। महिला बालबालिकाको लागि अधिकार समानता भन्ने विषय र इम्पावरको कुरा यसमा यो वर्षको हाम्रो नारा छ। हामी इम्पावर कसरी हुने त? के हो त इम्पावर भनेको? के हामी यसरी सहभागी भएर तालिम दिने मात्र कुरा इम्पावर हो कि यो इम्पावर भन्ने कुरा के हो हामीले विश्लेषण गर्नुपर्छ। हामीले तालिम सुनिराखेर कहिले पनि इम्पावर हुँदैनौँ, पैसा भएर मात्र पनि इम्पावर हुँदैनौँ। हामी कहाँनिर चुकेका छौँ महिलाहरू भन्ने विषय महत्त्वपूर्ण छ। यसमा म छलफल गर्छु। यो छलफल गर्दै गर्दा अघि न हाम्रो त्यहाँ बस्नुभएको म्याडमले भन्नुभएको थियो, कानुन नीति निर्माण तहमा जानुभएका सांसदहरूले नीति बनाऊ, किन महिला सम्बन्धी नीति बनाउनु भएको छैन भनेर अब हामी त्यहाँ छलफल गर्छौँ। नेपालमा महिलाको निमित्त हक एकदमै राम्रोसँग स्थापित छ। नेपालको मौलिक हकमा यो स्थापना भएको छ भनेको मौलिक हक भनेको के हो भने यदि त्यो कानुन कार्यान्वयन भएन भने त्यसको विरुद्ध राज्यलाई मुद्दा हाल्न पाइन्छ। तर त्यहाँ कानुन मात्र लेखिएको छ। त्यो कानुनको कार्यान्वयन गर्ने कुरा के हो भने त्यो कसले मापन गर्ने हो त भन्दा राष्ट्रिय महिला आयोग भन्ने छ। वडा तहमा अथवा गाउँपालिका, यो नगरपालिकामा आउँदै गर्दा कसले मापन गर्ने हो भन्दा यो नगरपालिकामा विभिन्न समिति छ, सामाजिक विकास समिति छ, विधायन समिति के के छ होइन, विधायन समिति छ हो। यो नगरपालिकामा त्यो संविधानमा लेखिएको कानुन यो नगरपालिकामा समावेशी भयो कि भएन भनेर मापन कसले गर्ने हो भन्दा यहाँको विधायन समितिले गर्ने हो। तपाईँहरूले यो विधायन समावेशी भएको छ कि छैन भनेर प्रश्न गर्नुभएको छ कि छैन? यहाँनिर प्रश्न हो। र महिला आयोग आउँदै गर्दा महिला आयोगले सातवटै प्रदेशमा गएर यो कानुनहरू कुन बने, कुन बनेनन्, कुन बन्न बाँकी छ, बनेका कानुनहरू कसरी कार्यान्वयन भएका छन् भन्ने विषय महिला आयोगमा हामीले उहाँहरूलाई माननीय बनाएर सेवा सुविधा दिएर, गाडी साडी सुविधा दिएर, राम्रो तलब भत्ता दिएर व्यवस्था गरेका छौँ। तपाईँहरूले महिला आयोगका सदस्यज्यूहरू आउनुभयो भने त्यहाँ पनि प्रश्न गर्नुपर्छ। नेपालमा राम्रो कानुन बनेको छ, तर बनेका कानुनहरूको कार्यान्वयन राम्रोसँग बनिराखेको छैन। अगाडि भन्नुभयो तिनवटा कुरा महिलामा हुनुपर्छ भन्दा महिलाहरू अब नीति निर्माण तहमा त पुगे, तर महिलाहरू कहाँ पुगे भन्दा फड्के किनाराको साक्षी बनेका छन्। नेपालमा 753वटा स्थानीय तह छन्। 753वटा स्थानीय तहमध्ये जम्मा 25वटा ठाउँमा मात्र महिला प्रमुख छन्, नगर र गाउँपालिकाका प्रमुख। 6743वटा वडामध्ये 59वटा ठाउँमा मात्र महिला वडा अध्यक्ष छन्। हामीले अघि नै मैले हाम्रो अनिताजीको कुरा सुन्दै आइराखेको थिएँ, महिलाहरूलाई अझै नेता मानिसकिएको छैन। महिलाहरूलाई नेता महिला नेताको रूपमा मानिएको छ, समग्र नेताको रूपमा नेता मानिएको छैन। किन भन्दा त्यहीँबाट देखाउँछ 6743वटा वडा भएका ठाउँमा जम्मा 59वटा महिला भनेको अरू समाजले अझै त्यो वडा भनेको प्रत्यक्ष रूपमा रुटसम्म जोडिनको लागि महिलालाई नेता मानेको छैन। त्यो हुनाले समग्रताको विकास गर्नको लागि तपाईँ यहाँ जो जो बस्नुभएको छ, वडा अध्यक्ष भनेको त्यो प्रत्यक्ष जोडिने व्यक्तिले मेरो नेता भनेको यो वडा अध्यक्ष हो भन्ने बुझ्छ। जबसम्म हामीले 50% अथवा 60%, 70% महिलाहरू वडा अध्यक्ष बन्दैनन् तबसम्म महिलाहरू नेता बन्दैनन्। यो कुरा चाहिँ हामीले मनन गर्नुपर्छ। यो भन्दै गर्दा मैले मेरो प्युठान जिल्लाको एउटा गाउँपालिकाको जनप्रतिनिधि महिलाहरूलाई एक दिने आवासीय कार्यक्रममा प्रशिक्षण दिने अवसर प्राप्त गरेको थिएँ। जति पनि निर्वाचित वडा सदस्य अध्यक्ष महिला दिदीबहिनीहरू हुनुहुन्छ, उहाँलाई मैले तालिम दिँदै गर्दा मैले एउटा प्र्याक्टिस गराएको थिएँ कि त्यसको रिजल्ट सुनाउँछु है म तपाईँलाई। तपाईँहरू के बन्न चाहनुहुन्छ अब? तपाईँहरू कोही वडा अध्यक्ष बन्न चाहनुहुन्छ अहिले? अब आउनेमा हात उठाउनुहोस् त। दुईजना बन्न चाहनुहुन्छ, तिनजना बन्न चाहनुहुन्छ, चारजना बन्न चाहनुहुन्छ, 5। ल, मैले त्यहाँ भएका दिदीबहिनीहरूले के भन्नुहुन्थ्यो भने हामी गाउँपालिका अध्यक्ष पनि बन्न चाहन्छौँ। मैले सोधेको हामी चाहिँ वडा गाउँपालिका अध्यक्ष पनि बन्न चाहन्छौँ, वडा अध्यक्ष पनि बन्न चाहन्छौँ भनेर भन्नुहुन्थ्यो। अनि मैले उहाँलाई 3वटा चित्र बनाउन, 4वटा चित्र बनाउन दिएँ। 4वटा चित्र बनाउन दिँदा तपाईँले 4जना व्यक्तिको तस्बिर बनाउनुहोस्। ती 4जना व्यक्ति, एउटा चाहिँ तपाईँको वडा अध्यक्ष, एउटा गाउँपालिका अध्यक्ष, एउटा सङ्घीय सांसद, एउटा प्रधानमन्त्री, एउटा चाहिँ ड्राइभर। यदि 5जना मान्छेको चित्र बनाउनुहोस् भन्दै गर्दा सबै सहभागी जति सबै जनप्रतिनिधिले 5जना पुरुषको तस्बिर बनाएर म कहाँ पठाउनु भयो। त्यसपछि उहाँले के भन्नुभयो भने आफै मैले सबैको तस्बिर यसरी देखाएँ, तपाईँहरू सबैको भन्दा 1 2 3 4 5 भनेर 25-26 जना महिला हुनुहुन्थ्यो। 25-26 जनाको एक एक देखाउँदा उहाँले पछाडि एकदमै गिल्टी फिल गरेर थत्तेरिका हत्तेरिका बर्बाद भयो, म आफैले वडा अध्यक्ष हुन्छु भन्छु, यहाँ वडा अध्यक्ष कोही पनि आएन, होइन, गाउँपालिका अध्यक्ष हुन्छु कोही पनि आएन भनेको पहिलो कुरा हाम्रोमा के भनिन्छ भने जस्तो तेन्जिङ नोर्गे शेर्पा सगरमाथा चढ्नुभन्दा अगाडि, तेन्जिङ नोर्गे शेर्पा सगरमाथा चढ्नुभन्दा अगाडि उनको दिमाग चढेको थियो, मन चढेको थियो। त्यस्तै तपाईँहरू यो ठाउँको अथवा यो देशको प्रमुख व्यक्ति हुन्छु भन्नको लागि तपाईँहरूको आत्मा पहिला पुगेको हुनुपर्छ। तपाईँहरू वडा अध्यक्ष हुन्छु भन्दै गर्दा वडा अध्यक्ष भएपछि मैले कस्तो गराउँछु, सबै जनतालाई समान व्यवहार कसरी गर्छु, होइन, गाउँपालिका अध्यक्ष अथवा नगरपालिकाको अध्यक्ष भइसकेपछि कस्ता कस्ता योजना लिन्छु, म कस्तो ड्रेस लगाउँछु, मैले कसरी मान्छेसँग समान व्यवहार गर्छु भन्ने कुरा यो दिमागमा पहिला चढाउनुहोस्। पहिला यहाँ हामीले अहिलेसम्म बन्छौँ बन्छौँ भन्ने कुरा मुखबाट मात्र हो, यहाँबाट होइन। त्यो हुनाले यहाँबाट चढाउनुहोस्। म यो देशको प्रधानमन्त्री हुन्छु भन्ने कुरा यहाँबाट चढाउने हो, म यो ठाउँको नगर सभापति हुन्छु भन्ने कुरा यहाँबाट चढाउने हो, नगर मेयर हुन्छु भन्ने कुरा। त्यो हुनाले महिला दिदीबहिनीहरूले यो कुरा हामीले दोस्रो कुरा चेन्ज गर्नुपर्छ। तेस्रो कुरा के छ भने आजभन्दा करिब 105 वर्ष अगाडि यो देशमा सती प्रथा थियो। यो सती प्रथाको अन्त्य कसले गर्यो? झट्ट हेर्दाखेरि चन्द्र शमशेरले यो सती प्रथाको अन्त्य गर्नुभयो। तर आन्दोलन कसले गरेका थियो? दिव्यादेवी कोइरालाहरूले गरेका थिए, योगमायाहरूले गरेका थिए। योगमायाले त्यो अरुण नदीमा 68 जना आफ्ना सहभागी सहित हामीलाई महिलाले पढ्न पाउनुपर्छ, हामीलाई न्याय चाहिन्छ भनेर पहिला उहाँले अग्निदाह गर्न खोज्नुभएको थियो। त्यति बेलाको राणा सरकारले उहाँलाई नियन्त्रण गर्यो। अग्निदाह गर्न नदिइसकेपछि अरुण नदीमा जल समाधि लिनुभएको छ। त्यो यो पेरिफेरीमा रहेर बल्ल चन्द्र शमशेरले श्रीमान मर्दा श्रीमती सती जाने प्रथाको अन्त्य गर्नुभएको छ। त्यो भनेको के हो भने महिलाको त्यो कुन स्थानमा थियो महिला भन्दा महिला मान्छे थिएन, महिला कसैको श्रीमती थियो। उसको श्रीमान मर्दा बित्तिकै ऊ जिउँदै मरिहाल्थ्यो, उसले सास फेरेको मानिन्थेन, उसले आँखा हेरेको मात्र मानिन्थ्यो। त्यसपछि महिलाको अधिकार बदलियो। महिलाको अधिकार बदलिएर महिला के भए? त्यो पछि महिला मान्छे हुन् है, महिला पनि मान्छे हुन्, यिनीहरूले पनि सास फेर्छन् भनेर भनियो। 7 सालको क्रान्ति भयो। थुप्रै ठाउँमा 2007 साल 8 सालमा थुप्रै ठाउँमा शिक्षा विद्यालयहरू खुले, महिलाहरू पनि विद्यालय जान सुरु गरे। त्यो बिचमा के छ भने मङ्गलादेवी सिंहहरूले आन्दोलन गरेका छन्। 7 सालको क्रान्ति भयो, 4 सालमा मङ्गलादेवी सिंहहरूले आन्दोलन गरे। आन्दोलन गर्ने बेलामा पद्मकन्या क्याम्पसको स्थापना भयो। पद्मकन्या क्याम्पसमा महिलाले पढ्न पाउने भनेर छुट्टै व्यवस्था गरियो। त्यति बेला पद्म शमशेर त्यहाँको राणा प्रधानमन्त्री थिए। त्यति बेला महिलाहरूले ट्रकमा चढेर, त्यति बेलाको ट्रकमा चढेर आन्दोलन गर्न गए, जिन्दाबाद मुर्दाबाद भने, साडी लगाए। र त्यति बेलाको समाजले के भन्यो भने उहाँहरूलाई यी आइमै लाउने, यी पेटीकोट लाउनेहरू दुई हात उफ्रिँदै हिँडेका छन्, यिनलाई कस्ताले बिहे गर्ने होला, बिहे कस्ताले गर्ने होला। त्यति बेला लगाइएको आरोप हो, पुरुषभन्दा दुई हात माथि उफ्रिन्छन् भनेर है। अहिले पनि महिला अलि जान्ने बुझ्ने अलि टाठो बाठो भनेर न ओभर स्मार्ट हुन्छ भन्छन्, अझै पचाइसकेको छैन नि त होइन। 7 सालको क्रान्तिपछि क्रमशः शिक्षामा हामी जोडियौँ। त्यसपछि महिला मान्छे भयो, मान्छे त भयो महिला, तर बेनामी भयो, नाम सहितको थिएन। तपाईँले आफ्नो आमाको हजुरआमाको नाम याद छ कसैलाई? धेरै कमलाई मात्र थाहा छ, 2%लाई पनि रेयरली थाहा छ होला आमाको हजुरआमाको नाम। हाम्रा आमाहरू, हाम्रा हजुरआमाहरू कसरी रहे भन्दा फलानाको हजुरआमा, फलानाको श्रीमती, फलानाको बुहारी, फलानाको हजुरआमा भनेर यसरी फेरि हाम्रा हजुरआमाहरू, हाम्रा आमाहरू यसरी आफ्नो परिचय लुकाएर समाजमा बाँचिराखे। आमाहरू नामविहीन आमाहरू बाँचे। त्यसपछि आन्दोलन भयो, त्यसपछि 19 सालको कु भयो, 46 सालमा आन्दोलन भयो र संविधान लेखियो। यो देशमा 7वटा संविधान लेखिएको छ। 2004 सालदेखि 2072सम्म आउँदाखेरि 7वटा संविधान लेख्दै गर्दा 47 सालको संविधानले चाहिँ केही महिलालाई अधिकार दियो। के दियो भन्दा 5% महिला उम्मेदवार हुन पाउने व्यवस्था गर्यो। जित्न पाउने व्यवस्था होइन कि उम्मेदवार हुन पाउने मात्रै। त्यसमा रियरली कता कता एकजना दुईजना महिलाहरूले चाहिँ चुनाव जिते कहिलेकाहीँ। अनि के भनिन्छ, जम्मा जम्मी 5% महिलालाई चुनावमा टिकट दिन्छ अनि महिला हारे भनिन्छ। उता पुरुष पनि हारिरहेको हुन्छ फेरि 50%, हामीले त्यो ध्यान दिइराखेका हुँदैनौँ। अनि महिला हार्छ भनेर भनिन्छौँ। यहाँ दिएको वडा अध्यक्ष मध्ये धेरै वडा अध्यक्षले पनि त हार्नु भएको होला नि त, पुरुष वडा अध्यक्ष, तर महिला वडा अध्यक्षले हारे भन्छौँ क्या हामी। अनि त्यसपछि पछाडि अहिले पछि चाहिँ के भयो भने 62-63 को आन्दोलन भइसकेपछि आमाको नामबाट नागरिकता बन्न सक्ने व्यवस्था र अहिले पछिल्लो हारमा तपाईँले हेर्नुहुन्छ भने कसैले 3 पुस्ते भर्नुपर्दा आमाको नाम बाको नाम बल्ल आयो। अझै पनि हामी धेरैको नागरिकतामा मैले त संशोधन दोस्रो पहिलो प्रतिलिपि निकालेर आमाको नाम राखेको, तपाईँहरूले राख्नु भएको छ कि छैन होइन? धेरैको चाहिँ बाउको नाम मात्रै छ तपाईँको नागरिकतामा। आमा जोसुकै होस् चासो छैन, बाउ चाहिँ चासो छ। त्यो हुनाले अहिले पछिल्लो आवरमा के भयो भने नामसितका आमा भए। महिलाहरू तिनवटा चरणमा आए। एउटा मान्छे थिएनन्, मान्छे भए, बेनामी भए, अब कहाँ आए? नामसितका आमाहरू आए। अब नामसितका आमाहरू मात्र आएर भएन। 62-63 को आन्दोलन भयो, हामी त्यसमा आन्दोलनमा प्रत्यक्ष सहभागिता जनायौँ। अनि 33% महिला यो प्रतिनिधि सभामा सुनिश्चितता हुनुपर्छ, व्यवस्थापिकामा सुनिश्चितता हुनुपर्छ, निजामती क्षेत्रमा सुनिश्चितता हुनुपर्छ र राज्यका विविध निकायमा तपाईँले स्थानीय विकास समितिहरू अथवा त्यो निर्माण गर्ने निर्माण समिति जे जे छन् नि, उपभोक्ता समिति, ती समितिमा 33% महिला हुनुपर्छ भन्नुहुन्छ नि होइन? तपाईँहरू त हुनुहुन्छ नि त। हो, त्यो व्यवस्था भयो भनेको सहभागिताको चरणमा आइपुग्यौँ हामी। सहभागिताको चरणमा महिलालाई पदाधिकारी राख्नुपर्छ भनेर कहाँ लयौँ? कोषाध्यक्षमा राख्यौँ। कोषाध्यक्षमा के गर्यौँ? हस्ताक्षर मात्र गराइराख्यौँ। महिला इमान्दार हुन्छ, हस्ताक्षर गराउनुपर्छ भनेर हस्ताक्षर गराइराख्यौँ हामीले महिलालाई है। कमिसन अर्कैले खाइरहेको हुन्छ। त्यसपछि महिलाहरू चाहिँ अब के भयो, सहभागिताको चरणमा पुग्नुभयो। एकदमै बोल्ड खालको महिला छ भने त्यहाँले प्रश्न गर्न सुरु गर्नुभयो उपभोक्ता समितिमा। त्यसपछि त्यसलाई एक्लाउने काम हुन्छ फेरि, ए यो त क्षुद्र छे, छुच्ची छे, कडा छे, कडा छे भनेपछि त्यसले अर्कै रूप लिन्छ फेरि। अनि हामी कहाँ पुग्यौँ? सहभागिताको चरणमा पुग्यौँ। सहभागिताको चरणबाट हामी कहाँ पुगेका छौँ अहिले? म जस्तो सांसद पुगेँ प्रदेश सभाभित्र, म जस्ता थुप्रै छोरीहरू, थुप्रै बहिनीहरू यहाँ जनप्रतिनिधि हुनुहुन्छ, माथि सङ्घमा हुनुहुन्छ, वडामा हुनुहुन्छ, थुप्रै हुनुहुन्छ। र केही त्यसमध्येका 25 जना चाहिँ नगर अथवा स्थानीय तहका प्रमुख हुनुहुन्छ, कोही मन्त्री हुनुहुन्छ होइन। त्यसपछि हामी अलिअलि डिसिजन गर्न त पुग्यौँ, तर डिसिजन पनि कहाँ गर्न पुगेछौँ भने फड्के किनाराका साथी बसेर हजुर दाई, हजुर दाई, हो हो दाई, हो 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 दाई हो भन्नेमा चाहिँ हामी छेउ, ल बहिनी यहाँ हस्ताक्षर गर, दिदी यहाँ हस्ताक्षर गर त भने हजुर दाई गरौँ यहाँ हस्ताक्षर, हुन्छ दाई हुन्छ भनेर हामी चाहिँ अहिले त्यहाँ पुगेका छौँ। भनेको हामी निर्णय गर्ने ठाउँमा एउटै घरभित्र एउटै बकेटभित्र त पुगेका छौँ, तर मेन हस्ताक्षरकर्ता यहाँ माथि बसिरहेछ, तपाईँहरू हामी छेउ छेउमा छौँ। अब त्यो कर्नरबाट सेन्टर आउन पर्ने छ, अर्को लडाइँ बाँकी छ। त्यो कर्नरबाट सेन्टर आउनको लागि हामीले राम्रो कपडा लाएर चिटिक्क परेर साडी लाएर मात्र हुँदैन, त्यसको लागि हामीले काम गर्नुपर्छ। त्यसलाई के काम गर्नुपर्छ? अध्ययनशील हुनुपर्छ। मैले देखिराखेको हुन्छु महिलाहरूले गरेको कार्यक्रममा कहिले पनि धेरै जसो ठाउँमा, यहाँ मात्र मैले मिला देखिरहेको छु, धेरै जसो ठाउँमा आसन ग्रहण गराउने त्यो हायरार्की नै मिलिराखेको हुँदैन। अनि छेउमा बस्ने दाईहरूले भन्छ यो महिलाहरू जान्दै जान्दैनन्। किन जान्दैनन्? सूचनै छैन उनीहरूसँग। किन जान्दैनन्? उनीहरू यो विषय पहिलो सुरुवाती विषय मिलाउनुपर्छ भन्ने त्यो हामीले सोचै राखिराखेका छैनौँ। भनेको यो सानो कुरा हो, अध्ययन गर्ने कुरा हो। त्यो हुनाले महिला चाहिँ कहाँ छ भन्दा महिला केही विकास भएको छ, राम्रो भएको छ, चिटिक्क परेको छ, अलिअलि अर्थसँग जोडिएको छ, तर महिला कहाँ छ? सूचनाबाट विहीन छ। अब सूचना पायो भने महिलाले के गर्छ? गएको टाइम त्रिभुवन विश्वविद्यालयमा गोल्ड मेडलिस्ट पाउने 80% केटीहरू छन्। सूचना पायो भने त गर्दो रहेछ नि, होइन? केटाको बराबरी पढ्ने अवसर पायो भने गोल्ड मेडलिस्ट महिला हुँदो रहेछ नि त। तर यहाँ के छ? सूचना दिएको छैन। अब म तपाईँलाई सूचना कसरी हराउँछ र हामी कसरी पछाडि पर्छौँ भनेको कथा सुनाउँछु म। तपाईँहरू यो नगरमा जिल्लामा टिकट बाँडेको थाहा छैन, तपाईँहरू विभिन्न पार्टीमा आबद्ध हुनुहुन्छ, म पनि कुनै एक पार्टीमा आबद्ध छु। अन्तिम निर्णय यो नगरको फलानुले टिकट पायो भन्ने अथवा त्यो जनप्रतिनिधि प्रतिनिधि सभाको टिकट फलानुले पायो भन्ने अथवा त्यो वडाको वडा अध्यक्ष फलानुले टिकट पायो भने कति बेला सूचना आउँछ थाहा छ? रातको 1 बजे, होइन? त्यो रातको 1 बजे तपाईँहरू कहाँ हुनुहुन्छ? घरमा सुतिरहनु भएको हुन्छ। महिलालाई यो समाजले के भन्छ? सौ साँझैमा घर जाऊ भन्छ। केटी मान्छे घर गइहाल त तिमीहरू, महिलाहरू यहाँ झ्याङझ्याङ झुङ नगर, केटाहरू खानपिन गर्छन्, जाऊ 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 भन्छ। जब खानपिनको सुरु हुन्छ त्यसपछि सूचना निर्णय गर्न सुरु हुन्छ। अर्को दिन बिहान तपाईँले सूचना पाउँदा धेरै पुरानो भएर समाज धेरै ठाउँ गइसकेका हुन्छ। तब ए तँलाई थाहा छैन त्यही पार्टीकी महिला होस् अब हामीले नै राति थाहा पाएको थियौँ, त्यहाँ फलाना ठाउँमा खानपिन चलिरहेको बेलामा यतापट्टिबाट सुनेको थिएँ भन्छ अर्कोले। भनेको त तपाईँ सूचनाको फर्स्ट ह्यान्ड होइन, प्रथम सूचना प्राप्त गर्ने व्यक्ति होइन, तपाईँ दोस्रो अथवा तेस्रो तवरबाट सूचना प्राप्त गर्नुहुन्छ। अबको हाम्रो लडाइँ भनेको के हो भने फर्स्ट ह्यान्ड इन्फर्मेसन लिने हो। अहिलेको सम्पत्ति भनेको मैले लगाएका गहना, तपाईँले लगाएका गहना सम्पत्ति होइनन्। अहिलेको सम्पत्ति भनेको सूचना हो। तपाईँले सेयर बजार घट्छ कि बढ्छ भन्ने कुरा एनालाइसिस गर्न सक्नुभयो भने रातारात करोडपति हुनुहुन्छ, होइन? यो ठाउँमा मेरै गाउँमा एकजना महिला आएकी रहेछन्। अघिल्लो एउटा महिलाले उम्मेदवारी दिँदा गल्ती भएछ, दोस्रो तिनको नाम पुतली थियो, पुतली त्यहीँ रहेछन् तर नागरिकता सँगै हालेकी रहेछन्। अब उनको उम्मेदवारी त खारेज भयो, अर्को महिला ल्याउनु पर्यो। जाम न के के सूचना पाइन्छ भनेर आएकी रे, त्यसलाई खोजेर ल्याएर हामीले ठ्याक्क बनायौँ। उनी जनप्रतिनिधि हुन् अहिले। भनेको सूचना पाउने ठाउँमा भएन नि त, भनेको सूचना सम्पत्ति हो। मैले फेसबुकतिर भिडियोतिर हेरिराखेको हुन्छु, त्यो साडी बिक्री गरेको ठाउँको राम्रो साडी लगाएको गरगहना टिकटकमा हालेकोमा त्यहाँ महिलाहरूको लाखौँ कमेन्ट हुन्छ कि, यसो हेर्छु कि महिला कहाँ छ भनेर हेरिरहेको हुन्छु कि मैले। तर नीति पोलिसीमा छलफल हुँदा महिला रेयरली दुईजना महिलाको कमेन्ट हुन्छ। भनेको हामी कहाँ रमाइराखेका छौँ? हामी गरगहना साडी चिटिक्क पर्ने कुरामा हामी रमाइराखेका छौँ। त्यही हुनाले हामी आफैले सूचनाको ग्रहण, सूचनाको स्रोत कहाँ कसरी लिने भन्ने कुरा हामी यसमा सचेत हुनुपर्छ। म अर्को तपाईँलाई भन्छु, एउटा छ युएन वुमनको 2024 को यो जेन्डर भन्ने, जेन्डर ग्याप भन्नेले, ग्लोबल जेन्डर भन्नेले एउटा तथ्याङ्क इन्डेक्स निकालेको छ। गरिबीबाट महिला तथा बालबालिकालाई माथि उठाउनको लागि 137 वर्ष लाग्छ भन्छ। अझै तपाईँ हामीले फटाफटी काम गऱ्यौँ भने मात्रै अलि चाँडै आउने हो, नत्र नि यही गतिमा गऱ्यौँ भने महिलाहरू पछाडि पर्छन्। मैले त्यो भन्दै गर्दा नेसनल रूपमा महिलाहरू सशक्तिकरण कसरी हुन्छ भन्दा त महिलाको नाममा जग्गा चाहियो नि। महिलाको नाममा तपाईँहरू हल्ला नगरिकन तपाईँको नाममा जग्गा छ कि छैन, छ उनीले मात्र हात उठाउनुहोस् त। ल, यहाँ चाहिँ बहुसङ्ख्यकको रहेछ। म गएर पढाउने ठाउँमा दुईजना तिनजना, म गाउँमा पढाउँदै गर्दा तिनजना, मैले काठमाडौँको क्षेत्र नम्बर 4 मा पढाउँदा पनि 15 जनाले हात उठाउनु भएको थियो। काठमाडौँ त एकदम सुगम ठाउँ हो, क्षेत्र नम्बर 4 होइन, त्यहाँ पनि यस्तो थियो। र मैले यहाँको देशैभरिको तथ्याङ्क कस्तो छ नि, मैले हात उठाउनु भनेपछि हल्ला नगर्नुहोस् है, छेउछाउमा सुनिहाल्नुहोस्, मैले फेरि अर्को विषय जोडिहाल्छु। एकल महिलाको महिलाको नाममा एकल 8% महिलाको नाममा मात्र जग्गा छ र संयुक्तमा 29% छ। मैले एकजना महिलालाई सोधेको थिएँ जसको नाममा गाउँमा भएको महिला, तपाईँको नाममा जग्गा भइसकेपछि तपाईँलाई कस्तो महसुस भएको थियो भन्दा त म त अब यहाँको डन हो जस्तो फिल भएको थियो भन्नुहुन्थ्यो। त्यसरी यो तालिम दिएर इम्पावर हुने कुरा पछिल्लो कुरा हो। जे कुरा सम्पत्ति मसँग छ भन्ने भइसकेपछि महिला इम्पावर हुन्छ। मेरो आमाको नि पहिला मेरो आमा बुवासँग एकदम डराउनुहुन्थ्यो, जब आमाको नाममा सम्पत्ति भयो के गर्ने, त्यही सम्पत्ति बेचिदिन्छु भन्नुहुन्थ्यो के। आमा इम्पावर भएको कुरा हो। त्यो हुनाले अब मैले यो रत्ननगरको तथ्याङ्क कस्तो छ त भनेर हेरेको थिएँ, महिलाको नाममा सम्पत्ति कस्तो छ भन्ने कुरामा रत्ननगरको तथ्याङ्क हेरेको छु। यसमा चाहिँ कस्तो छ भने यहाँ चाहिँ 22,403 घर परिवार रहेछ। भाडामा चाहिँ 15.4% मान्छे भाडामा बस्दो रहेछ है। अनि घर मात्र भएको घरमा 2.7% महिला, तपाईँहरू त 2.7 अन्तर्गत हो, 7% रहेछ। जग्गा मात्र भएको 10.3% रहेछ। अनि घर जग्गा दुवै भएको 15.9% रहेछ। केही नभएको 70.4% रहेछ। हेर्नुहोस् है, तपाईँहरूले सचेतना फैलाउने कहाँनिर हो? 70मा हो नि। तपाईँ हामी सबै यहाँ सुकिला मुकिला मात्र उपस्थित भयो जस्तो छ। 70 पोइन्ट, अब मैले जस्ट जोक गरेको है, 70.4% महिलाहरूमा हामीले सचेतना फैलाउनुपर्छ। आज तपाईँले छोरीलाई पनि अंश दिएको नाममा एकजना दाईलाई सम्मान गर्नुभयो। हो, यहाँनिर जानुपर्छ कि हामी मेन ठाउँमा तपाईँहरू जानुभएको छ। एकचोटि आयोजक संस्थालाई तरर ताली पिटेर बधाइदिनु। मलाई एकदमै साँच्चीकै खुसी लागेको थियो। म कानुन व्यवसायी, अदालतमा मुद्दा पर्दाखेरि म 7 वर्षसम्म अदालतमा प्र्याक्टिस गरेको, म आफै बहस गर्ने, मुद्दा लेख्ने, उच्च जाने, सर्वोच्च जाने, म सबै गर्छु। त्यो गर्दै गर्दा एकजना दिदी, त्यस्तो एकजना थुप्रै दिदीमध्ये एकजना दिदीको कथा भन्छु म। एकजना दिदी रुँदै रुँदै मेरो लफममा आउनुभयो। लफममा आइसकेपछि के भन्नुभयो, किन आउनुभयो भने श्रीमानले पिट्छ, रात दिन पिट्छ, रक्सी खाएर पिट्छ, दुईवटा छोराछोरी छन्, बस्न सक्दिनँ, एकदमै गाह्रो छ, राति सुत्दा पनि उसको हिंसा हुन्छ, फिजिकल हिंसा हुन्छ, दिनमा छोप्यो कि मुखमा छोप्यो मुखमा पिट्छ, पछाडिपट्टि भयो पछाडिपट्टि, खाना पकाउन लाग्यो खाना पकाउने बेलामा पिट्छ भन्नुभयो। अनि फकाएर फेरि उहीसँग बस्न मन छ तपाईँलाई भने छैन, अब म छुट्टै बस्न मन छ भनेर भन्नुभयो। अनि ल मुद्दा लेखौँ न त, त्यसो भए के गर्ने, अंश लिनुहुन्छ, त्यसको अंशै छैन, त्यही 4वटा बाख्रा मैले माइतबाट ल्याएको, त्यही बाख्राको लागि के मुद्दा हाल्नु, त्यसलाई ठिक छ, उसो नि अंश बिना नै मुद्दा हालौँ न त। मुद्दा लेख्न सुरु गरेको, तपाईँको श्रीमानको नाम के हो भन्दाखेरि खोइ त्यो तल्ला गरे साइलो भन्छन् के अरे भन्न त भन्नुहुन्छ। ससुराको नाम के हो, ससुराको नाम पनि थाहा छैन। श्रीमानको वास्तविक नाम के हो, नाम पनि थाहा छैन। उसको नागरिकता कहाँ छ थाहा छैन। भनेको हामी महिलाहरू पहिला आफूले बिहे गर्दै गरेको घर, घरको सम्पत्ति, सासूको नाम के हो, ससुराको नाम के हो, कति नन्द छन्, कति देवर छ, त्यति पनि हामीले थाहा पाइराखेका छैनौँ। हामी यस्तो सूचनाबाट वञ्चित छौँ र हामीले यस्तो जिन्दगी जिइराखेका छौँ। किनभने हामीले चाहिँ सचेतना फैलाउनु पर्ने यी विषयहरूमा पनि छ। र अर्को विषय छ, यहाँ मैले रत्ननगरकै डाटा हेर्दै थिएँ, यो यहाँनिरको रत्ननगरको डाटा कस्तो छ भने हाम्रो लुम्बिनी प्रदेशमा 116 जना छोरा जन्मिरहेछन्, 100 जना छोरी जन्मेका छन् 20 वर्ष मुनि है। अहिले त धेरै छ जनसङ्ख्या। रत्ननगरमा के रहेछ भने 13% महिला जन्मेको छ, 16% पुरुष जन्मेको छ। महिला किन कम जन्मे? महिला किन कम जन्मे भन्दा दुई तिनवटा कारण छन्। एउटा चाहिँ एउटै सन्तान मात्र जन्माउन खोजिरहेछौँ हामीले, त्यो हुनाले छोरीभन्दा छोरै होस् भन्न खोजिरहेछौँ। धेरै छोरीहरू अबर्सन गरिएका छन्, फ्यालिएका छन् र विदेश जाँदाखेरि 5 वर्ष उतै बस्दा त्यो के भन्छ आफै बच्चा जन्मिने क्रम पनि रोकिएको छ। हाम्रो सचेतना यहाँ फैलाउनु पर्ने जरुरी छ। भोलि हाम्रा छोराहरूको बिहे गराउने कुराकै समस्या देख्दैछु मैले। तपाईँहरू यसमा सचेत हुनु भएन भने साँच्चीकै गाह्रो छ है। छोरीहरूको क्राइसिस भइसक्यो। अहिले मैले 3 जना बच्चा जन्माएको कोही व्यक्ति भेट्यो भने 2 पटक नमस्ते गर्छु। तपाईँले यो राज्यलाई न्याय गर्नुभएको छ। जनसङ्ख्या भनेको सम्पत्ति हो।
अनि अहिले चाइना भारत ठुलो शक्ति राष्ट्र किन भइरहेछ भन्दा उसँग जनसङ्ख्या छ, पपुलेसन is a wealth भन्छ। हामीले सचेतना केमा फैलाउने, महिला सशक्तिकरण गर्ने गर्ने त भन्छौँ, तर के विषयमा हामीले सशक्तिकरण गर्ने भन्ने कुरा तथ्याङ्कमा रहेर गर्नुपर्छ। यो तपाईँले नगरमा बस्दै गर्दा, नगरमा आउँदै गर्दा तपाईँहरू अघि न मैले नगर मेयर साहबले भने सुनेको थिएँ, के काम गर्ने कसो काम गर्ने भनेर भन्दै गर्दा हामीले च्याउ बनाउन दिएछौँ, के बनाउन दिएछौँ, ठिक छ, आर्थिक उपार्जन पनि गर्ने हो, तर तपाईँहरूको अर्को दायित्व पनि के हो भने हामीभित्रको तथ्याङ्क के हो, हामीले कस्ता नीति बनाउनुपर्छ नगरभित्र र कसरी जानुपर्छ भन्ने कुराको नगर पितालाई सही तथ्याङ्क, सही सूचना, सही नीति निर्माणमा जानकारी पनि गराउने हो। हामीले त्यतातिर हाम्रो दायित्व पनि अगाडि बढाउनुपर्छ। र अर्को विषय के छ भने त्यो हुनाले हामीले लुम्बिनी प्रदेशमा एउटा काम गरेका छौँ। हेर्नुहोस् है, लुम्बिनीको नि यो डेटा मान्छेले कतिले हाबा भनेका छन्, के भनेका छन्, लुम्बिनी महिनावारी बिदा दिने निर्णय गरेको थाहा पाउनु भएको छ? कहीँ थाहा पाउनु भएको छ? हामीले लुम्बिनी प्रदेशले महिनावारी बिदा दिने निर्णय गरेका छौँ, हामीले प्रस्ताव लगेर, किनकि महिलाहरू बच्चै जन्माउन छोड्यो। एक दिन स्वैच्छिक महिनावारी बिदा, महिलाहरू काम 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 काम, यो राज्यलाई हामीले जसरी सुरुमा महिलाहरूले आन्दोलन गरेका थिए कामको सङ्ख्या घटाऊ भनेर, महिलाहरूको काम जस्ट काम मात्र होइन के, यो सृष्टिको निरन्तरता पनि अर्को काम हो। बच्चा कन्सिभ गर्ने अथवा बच्चा गर्भवती हुने पनि अर्को काम हो। यहाँ धेरै महिलाहरू अब यो समाजमा पुरुष र महिला, किनकि हामीले फेरि छोरा कसरी हुर्काएका छौँ र छोरी कसरी हुर्काएका छौँ त्यसमा पनि भर परिरहेछ। छोरालाई हामीले बाबु त कपडा नधो, बाबु त जान्दैनस्, खाना नपका, बाबु लौ चिया, बाबु लौ खाजा, बाबु यसो गर, बाबु उसो गर भनेका छौँ। छोरीलाई फेरि काम सिकाइराखेका छौँ। अनि त्यो छोरा र छोरीले बराबरी पढिराखेको छ र ऊ गोल्ड मेडलिस्ट हुन्छ र महिनाको 2 लाख खान सुरु गर्छ, त्यो बाबु चाहिँ 1 लाख खान्छ। अनि छोरी आएर फेरि त्यही काम गरेपछि त्यहाँ विद्रोह भएको छ र सम्बन्ध विच्छेद भएको छ। त्यो हुनाले छोरालाई पनि किचनको काम सिकाउनुहोस्, यो अभियान चलाउनुहोस्, छोरालाई किचन सिकाउँ अभियान। अब यो चाहिन्छ, नत्र छोरासँग छोरी बस्दैन, गाह्रो छ। भात पकाउन जान्दैन, चिया पकाउन जान्दैन, आफ्ना कपडा पट्टाउन जान्दैन, होइन? हामीले त मेरो त्यो मैले कति भाइहरूको कुरा सुनिराखेको हुन्छु, मम्मी पहिला तेल हाल्ने हो कि पहिला बेसार हाल्ने हो, धनियाँका गेडा कति बेला हाल्ने हो? हो, हामीले सिकाउनु पर्ने सानो सानो कुरा भन्दाखेरि के कुरा गरेको होला भन्ने छ, सिकाउनु पर्ने यहाँ छ। त्यो हुनाले हामीले यो विषय पनि सुधार्नुपर्छ। त्यो हुनाले लुम्बिनी प्रदेशको यो तथ्याङ्क हेरिसकेपछि हामीले महिनावारी बिदा दिने निर्णय गरेको। अहिले स्थानीय तहका कर्मचारी, प्रदेशका अब मजदुर क्षेत्रमा इँटा भट्टामा काम गर्ने अथवा विविध सेक्टरमा काम गर्ने महिलाहरूले पनि त्यो सुविधा पाउनुपर्छ भनेर हामी लागिरहेछौँ। तपाईँहरूको यस्तै खालको साथ सहयोग रह्यो भने यसलाई हामीले अगाडि बढाउँछौँ। र अर्को विषय, अहिले सङ्घमा पनि स्थानीय के अरे सङ्घीय निजामती ऐन बन्दैछ, प्रदेशको निजामती ऐन बन्दैछ, मतलब त्यहाँ ऐन बन्दैछ, शिक्षक सम्बन्धी ऐन पनि बन्दैछ, त्यहाँ पनि हामीले आवाज उठाउनुपर्छ। अर्को विषय तपाईँहरूले उठाउनु पर्ने विषय के छ भने, मैले अस्ति हाम्रो सदनमा उठाएको थिएँ, लुम्बिनी सदन पनि तपाईँहरूले यसो खोजेर हेर्नुपर्छ है, लुम्बिनी प्रदेश सभा लाइभ भनेर। हामीले आमाको नामबाट नागरिकता, आमाविहीनको नामबाट नागरिकता सबै सबै भन्यौँ, प्राप्त गर्न निकै गाह्रो छ। यो सर्वोच्च जानुपर्छ। उहाँ एकजना उहाँ दिदीको छोराकै नागरिकता बनाउनु कति समस्या छ, तर बाबु आमा हुँदा हुँदै पनि नागरिकता नबनेको थुप्रै कथा छ। यहाँ वडा अध्यक्ष हुनुहुन्छ भने तपाईँहरूलाई थाहा हुन्छ, विवाहित छोरीको नागरिकता जन्म दिने बाबुले बनाउन सकिराखेको छैन, हो कि होइन वडा अध्यक्षज्यू? विवाहित छ छोरी, विवाह गर्यो, केटा माइत घरपट्टिको केटाले पनि उसलाई राम्रो गर्दैन, सासू ससुरा पनि कोही छैनन् भने त्यो माइतीको बुवाले नागरिकता बनाउन सकिराखेको छैन। मैले अस्ति सदनमा, लुम्बिनी सदनमा यो कुरा उठाएँ। यही नपाएर एकजना महिलाले जिल्ला प्रशासन कार्यालयमा म झुन्डेर मर्छु भनेर आउनुभएको थियो। मैले अनि लगेर निःशुल्क मुद्दा लडेर 6 महिनासम्म लगाएर त्यहाँको सिडिओ साहबले मलाई बोलाउनु भएको थियो। मैले लगेर उहाँको बेपत्ते म्याद तामेल गराएर अनि एकतर्फी मुद्दा फैसला गराएर सम्बन्ध विच्छेद भइसकेपछि मात्रै ती बाबुले नागरिकता दिन सक्छन् भनेको हामीले प्रश्न यहाँ उठाउने हो। त्यो कहाँ बिग्रेको भन्दा हाम्रो संविधानमा बिग्रिया होइन, ऐनमा पनि बिग्रिया होइन, कार्यविधिमा बिग्रेको छ। अहिले हामीले संविधान संशोधन गर्ने भनिरहेछौँ नि, संविधानको संशोधन भन्दा पनि हाम्रा कार्यविधिहरू कसरी बनिराखेका छन् त्यहाँ हामीले प्रश्न उठाउनुपर्छ। तपाईँहरू यहाँ बसेका सबै महिलाले केही बोल्नु पर्दैन, ब्यानर लेख्नुहोस्, जन्माएको बाउले नै विवाहित छोरीलाई नागरिकता दिन पाउनुपर्छ भनेर ब्यानर टाँसेर यसो फोटो खिचेर हाल्नुहोस् न। आमामा यतिका महिलाले के रहेछ र यो भनेर राष्ट्रसम्म पुग्छ। अब यो संविधान त प्रदेश सांसदले त बदल्न सक्दैन, सङ्घीय सांसदले हो बदल्ने। त्यो हुनाले हामीले अर्को कुरा कसलाई के प्रश्न गर्ने भन्ने पनि थाहा पाइराख्नुपर्छ। कुन प्रश्न कहाँनिर गर्ने भन्ने कुरा थाहा पायो भने सङ्घीय सांसदहरूले यो कार्यविधिमाथि प्रश्न उठाउँछन्, प्रश्न उठाइसकेपछि यो चेन्ज हुन्छ। धेरै कुराको समस्या भइरहेछ होइन वडा अध्यक्षज्यू, समस्या छ। यो कुरा मैले सदनमा यो विषय उठाइसकेपछि यस्तो पनि छ र भन्नुहुन्थ्यो सङ्घीय सांसदज्यूहरूले, भने धेरै कुरा तल जमिनको धेरै कुरा माथि थाहा छैन। त्यो हुनाले तपाईँ हामी जमिनमा भएकाहरूले माथि यो कुरा पुर्याउनुपर्छ। अर्को विषय के छ भने कहाँ बदल्ने हो त संविधानको पार्टहरू, कहाँ बदल्ने भन्दा तपाईँले यहीँ बागमतीमा देख्नुभयो होला कतिजना महिला मन्त्री हुनुहुन्छ। यहीँ पनि तपाईँले देख्नु भएको छ नगरपालिकाको अध्यक्ष र उपाध्यक्ष दुइटै पुरुष भएको हो। यो कहाँनिर गल्ती छ थाहा छ? अनि राष्ट्रपति र उपराष्ट्रपति दुइटै पुरुष हुनुहुन्छ, त्यो कहाँनिर गल्ती भएको छ भन्दा हामीले यो विषय चाहिँ प्रश्न उठाउनुपर्छ। अनि अर्को विषय चाहिँ के छ भने महिला चुनावमा उठ्न सक्दैन भन्ने विषय छ। किन भन्दा उसँग सम्पत्ति छैन, चुनावै लड्दा कति हुन्छ, 2-4 करोड खर्च हुन्छ। केटाले के भन्छ, केही भएछ भने बाउको सम्पत्ति छ मेरो नाममा आएको, त्यही बेचेर भए पनि तिर्दिन्छु भनेर आँट बटुल्छ। अनि महिला चाहिँ केही पनि छैन, के बेच्छ? त्यो हुनाले हामीले संविधानमा सच्याउनु पर्ने विषय भनेको त्यो दल सम्बन्धी ऐन छ, निर्वाचन सम्बन्धी ऐन छ, त्यहाँनिर गल्ती गरेको कारणले गर्दा हामीमा, मेरो जिल्लामा पनि छ, नगरको मेयर र उपमेयर दुइटै हामीले पुरुष पाएका छौँ। किन भनेपछि हाम्रो निर्वाचन सम्बन्धी ऐनमा गल्ती भएको कारणले, निर्वाचनको जो आयुक्त हुनुहुन्छ आयुक्तले यसमा अडान नलिएको कारणले। अर्को कुरा, महिला किन मन्त्री छैन सङ्घमा, दुईटा मात्रै छ होइन, धेरैजना 90% पुरुष हुँदा महिला दुई ठाउँ मात्रै छ, 10% मात्रै छ भने के हो भने हाम्रो व्यवस्थापिकामा के भन्छ भने 33% महिला भएनन् भने सांसदै हुँदैनन् भनेर भनिदियो, तेरो पार्टी नै स्वीकृत हुँदैन भनिदियो, त्यहाँ अनिवार्य रूपमा महिला गए। तर कार्यपालिकामा के भन्यो भने समावेशी सिद्धान्त बमोजिम मात्र भन्यो। समावेशी र समानुपातिक भनेको फरक हुन्छ है। समावेशी भनेको समावेश मात्र गराउने, 50मा 1 गराए पनि हुन्छ, 50मा 2 गराए पनि हुन्छ, 50मा 5 गराए पनि हुन्छ। समावेशी समानुपातिक सिद्धान्त बमोजिम अनिवार्य गरिनेछ भन्यो भने यो हाम्रो महिलाको जनसङ्ख्याको आधारमा प्रतिनिधित्व गर्नुपर्छ। जस्तै 51% जनसङ्ख्या छ भने त्यहाँ 51% महिला हुनुपर्थ्यो। त्यो हुनाले त्यहाँ चाहिँ चलाखी गरेर हाम्रो संविधानमा सच्याउनुपर्छ। त्यहाँ तपाईँहरूले पनि त्यो भन्ने हो। कार्यपालिका सम्बन्धी मन्त्रीमण्डलको नियुक्त गरिनेछ, समावेशी सिद्धान्त बमोजिम मात्र भन्यो। समावेशी समानुपातिक सिद्धान्त बमोजिम अनिवार्य गरिनेछ भन्ने त्यो सिद्धान्त बमोजिम त्यो वर्ड थपेर अनिवार्य गरिनेछ भन्दा बित्तिकै त्यहाँ महिला के हुन्थे, 33% हुन्थे। हाम्रो लुम्बिनी प्रदेशमा पनि एउटा महिला हुनुहुन्छ, त्यस्तै अरू प्रदेशमा पनि बागमतीमा नि एउटा हुनुहुन्छ, एउटा दुईटा हुनुहुन्छ होइन। हो, त्यहाँनिर हामीले गल्ती गरेको कारणले गर्दा यो व्यवस्था भएन र यहाँनिर हामीले सुधार्नुपर्छ। अर्को विषय चाहिँ के छ भने हामीले हुन त यो तपाईँहरू एकदमै अब एकदम स्तर बढेको ठाउँको हुनुहुन्छ, धेरै ठाउँ मैले देख्ने गरेको छु छोरीहरू पढाइन्छ, छोरीहरू ज्वाइँको लागि पढाइराखेका छौँ हामीले, राम्रो ज्वाइँ पाइन्छ यो पढाएपछि भनेर। छोरीहरू छोरीको लागि जबसम्म हामी पढाउँदैनौँ, छोरीहरूको क्षमता वृद्धिको लागि जबसम्म हामी पढाउँदैन, हाम्रो समाजको विकास पनि हुँदैन। र जबसम्म हामी आर्थिक रूपमा समृद्ध भएर कहाँ लगानी गर्ने भन्ने विषय भएन भने तबसम्म नि हुँदैन। जबसम्म हामी सूचना, तपाईँहरू कार्यक्रम चलाउँदै गर्दा जुन दिन हामीले कार्यक्रम सही ट्र्याकले चलाउँछौँ, जबसम्म हामी सम्बोधन गर्ने बेलामा सही तरिकाले सम्बोधन गर्छौँ र सूचना सही तरिकाले लिँदैनौँ, तबसम्म महिलाको जति कराए पनि जति उफ्रे पनि विकास हुँदैन। त्यो हुनाले पहिलो हामीले सूचना लिनुपर्छ। र हामी अगाडि एकजना दिदी भन्नुहुन्थ्यो, असल आमा बन्ने, असल सासू बन्ने, असल भाइ बन्ने भन्दै गर्दा असलै असल त हाम्रो समाजले कसलाई असल भन्छ भनेको मुस्कुराइरहनेलाई असल भन्छ। असलै असल भनेको नदौड भन्छ हाम्रो समाजले।
धेरै मुख फैलाएर नहाँस भन्छ, चर्को स्वरमा नबोल भन्छ, सहीले पनि अप्ठ्यारो बेर भएको बेलामा पनि घपक्कै साडी लगाएर हिँड भन्छ, त्यसलाई असल भनिराखेको छ। अब हामीले असलताको बिचमा प्रश्न गर्ने छोरी बनाउनु पर्नेछ। किन, वाइ आऊ बहिनी त्यहाँ घुम्न जाऊँ भन्दाखेरि किन घुम्न जाने, यसमा हस्ताक्षर गर्न भन्दाखेरि किन हस्ताक्षर गर्ने, यसमा हस्ताक्षर यो पैसा ल्याउ न भन्दा किन पैसा लिने, तिमी गाउँपालिकाको अथवा नगरको अध्यक्ष बन्ने होइन, तिमी सदस्य भन्दा म किन नबन्ने भनेर प्रश्न गर्ने समाज बनाएनौँ भने हाम्रो विकास हुँदैन। त्यो हुनाले प्रश्न गर्ने समाज बनाऊँ। हामी एक महिलाले अर्को महिलालाई समर्थन गरौँ सही कुरामा। र हामी महिला दिदीबहिनीहरूको अर्को कुरा छ, हामी चाँडै फक्किन्छौँ क्या, ठिकै छ नि, घर परिवारमा हामी व्यस्त छौँ के, त्यो हुनाले हामी चाँडै फक्किने बानीको पनि विकास नगरौँ, अन्त्य गरौँ र हामी नीति पोलिसी र अध्ययनको हाम्रो आफ्नो संस्कारलाई बढाउँ भन्दै म अहिले तपाईँलाई लास्टमा मेरो एउटा स्लाइड छ, त्यो तपाईँलाई स्लाइड देखाउँछु। हामी गहनामा होइन, हाम्रो छाती गरुङ्गो कति बेला बन्छ भने जब हामीले बोलेको कुरा तपाईँहरू त्यहाँ बस्नेले ध्यानपूर्वक सुन्नुहुन्छ र वाउ यसले बोलेको कुरा सही छ र यो कानुन बनाउनुपर्छ भनेर जुन दिन भने चाहिँ हामीले लगाएको गहना, के के नामका गहना भन्छ नि होइन, हार सार तिल्लरी भन्दा हामीले लगाएको यो माला, तपाईँले लगाइदिनु भएको प्रेमले लगाइदिनु भएको माला सबभन्दा मेरो जीवनमा गरुङ्गो छ। त्यो हुनाले यो गरुङ्गो आफ्ना छातीहरू यस्तो माला लाएर जुन दिन हामीले गरुङ्गो बनाउँछौँ त्यही दिन मात्र हाम्रो विकास हुन्छ भन्दै तपाईँहरूले मलाई बोलाउनु भयो, मेरो कुरा सुन्नुभयो। फेरि पनि जुन दिन यहाँको उहाँ म लुम्बिनी नै प्युठानको मान्छे हो, म प्युठानको मान्छे यहाँ आउँदै गर्दा, यहाँ राजनीति गर्दै गर्दा मैले थुप्रै सङ्घर्षका दिनहरू कटाएको छु। तपाईँहरू पनि यहाँ आउँदै गर्दा तपाईँहरूका आफ्ना सङ्घर्षका धेरै दिनहरू छन्। मैले मेरो आमालाई हेर्दै हेर्दै, मेरो आमा मैले थाहा पाउने बेलामा 6वटा भैँसी, 15वटा बाख्रा, 25वटा कुखुरा होइन, यस्तो थुप्रै थुप्रै कुराहरू थिए। मैले हेर्दा हेर्दै मेरो आमाको कपाल फुल्यो। आमाले पहिला जुम्रा मारिदिनुहुन्थ्यो, हेर्दा हेर्दै आमा म देख्दैन देख्दैन, मलाई रत के अरे चालिसे लाग्यो भन्न सुरु गर्नुभयो। हेर्दा हेर्दै मेरो आमाको मृत्यु भयो। मेरो आमाले केही पाउनु भएन र मेरो आमाले प्रश्न पनि गर्नु भएन र मेरो आमाले यो देशमा केही भएन पनि भन्नु भएन। पछिल्लो आवरमा मेरो आमाले त्यो एक्लै बस्दा अलिक गाह्रो हुन्छ भनेर न्युज स्युज लगाउने एउटा त्यो के अरे त्यो दोहोरी गाउने एउटा ऊ च्यानल आउँछ नि गीत इन्द्रेणी सुन्नुहुन्थ्यो। त्यो इन्द्रेणी सुनिसकेपछि के भन्नुहुन्थ्यो भने समाज अलिअलि बिग्रिन लागेछ होइन भन्नुहुन्थ्यो। समाज त पहिल्यैदेखि बिग्रिएको थियो होइन, त्यो हुनाले समाज फेरि बिग्रिराखेको नि होइन, समाज बनि पनि राखेको छ। सामाजिक सञ्जालमा हेरेर तपाईँले नेगेटिभ कुरा देख्नुहुन्छ भने त्यो 15% मान्छेको मात्रै हो, 85% मान्छेले राम्रो काम गरिराखेको छ। हामी छोरी पढाउँदा बौलाउँछ भन्ने समाजबाट छोरी अहिले भाषण गर्ने र निर्णायक तहमा पुगेका छौँ। छोरी मान्छे होइन भन्दै गर्दा अब छोरी चाहिँ मन्त्री हो है, छोरी चाहिँ देशको प्रधानमन्त्री हो भन्ने स्थानमा पुगेका छौँ। विकास क्रमशः भएको छ। त्यो हुनाले विकास क्रमशः भएको कुरालाई सकारात्मक रूपमा लिनुपर्छ। पछाडि हामीले सेक्युरिटी सुरक्षा निकायको मान्छेहरू देखिराखेको छौँ, उहाँहरूको महिलाहरूको पनि एउटा कथा छ। म जिल्लामा जाँदै गर्दा कहिलेकाहीँ सिडिओ साहबलाई सोध्ने गर्छु, जिल्लामा सिडिओ को हुन्छ? पुरुष। डिएसपी को हुन्छ? अनुसन्धानको को हुन्छ? जिल्लाका हाकिमहरू को हुन्छन्? पुरुषहरू हुन्छन्। अनि उहाँहरूको पनि त्यही साँझ परेपछि खानपिन चल्छ। अनि महिलाले चाहिँ कसरी सूचना पाउँछ? जिल्लामा सूचना दिने स्रोत त्यही होइन। जुन दिन यो देशको प्रमुख प्रहरीको प्रमुख महिला हुन्छ, प्रधानमन्त्री महिला हुन्छ, अनुसन्धानको महिला हुन्छ, आर्मीको महिला हुन्छ, होइन, विभिन्न निकायहरू ब्याङ्कको सेक्टरको मान्छे महिला हुन्छ, त्यो दिन मात्र समग्र सूचना महिलाले प्राप्त गर्छ। मैले सिडिओ साहबलाई सोधेको थिएँ, सिडिओ साहब तपाईँकोमा एउटा जिल्लामा हरेक टाइममा सिडिओ सरुवा हुने बेलामा 150देखि 200 अथवा 500 ठुला जिल्लामा ती 200 मान्छेको वरिपरिमा सिडिओ घेरिएको हुँदो रहेछ। अनि मैले सोधेँ तपाईँकोमा डाइरेक्ट तपाईँको च्यानल प्रयोग गरेर कति महिला आउँछन् भन्दाखेरि एउटा पनि महिला आउँदैनन्, अरू बाई थ्रो एउटा महिला आउँछन् भनेर भन्दै हुनुहुन्थ्यो। जुन दिन हामीले जिल्लाको त्यो निकाय हो, खास सूचना आउने निकाय, त्यो सूचना आउने निकायमा डाइरेक्ट पहुँच पुर्याउँदैनौँ। पहुँच भनेको कि पदले पुर्याउने हो, त्यो पहुँच पुर्याइँदैन, तबसम्म महिला सूचनाबाट विहीनै हुन्छ। सूचनाबाट विहीन हुँदा बित्तिकै मैले कथा भनिहालेँ, धेरै कुरा हामी छुट्छौँ। त्यो हुनाले त्यहाँ पनि हाम्रो मेजर सूचना लिने स्रोत हो। त्यहाँ पुग्नको लागि के हुनुपर्छ? फर्स्ट म्यान हुनुपर्छ। फर्स्ट म्यान हुनको लागि निकै ठुलो सङ्घर्ष गर्नुपर्छ। त्यसलाई त्यो फर्स्ट म्यान हुनको लागि अब के गर्नुपर्छ? महिलाले महिलालाई सहयोग गर्नुपर्छ र उसलाई निर्णायक तहमा पठाउनुपर्छ र सूचना लिने ठाउँमा पुर्याउनुपर्छ र हामी निर्णायक फड्के किनाराको साँची होइन, मेन लाइनको हस्ताक्षरकर्ता बन्नुपर्छ र महिलाले आफ्नो प्रगति गर्नुपर्छ भन्दै तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै यो आयोजक संस्थालाई पनि हृदय त फेरि पनि धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।